सुदूरपश्चिम प्रदेशमा प्रतिनिधि सभाका 16वटा निर्वाचन क्षेत्र छन्। 2079मा 16 मध्ये 8वटा क्षेत्र नेपाली काङ्ग्रेसले जितेको थियो। 3वटा क्षेत्र नागरिक उन्मुक्ति पार्टी, 3वटा तत्कालीन नेकपा एकीकृत समाजवादी र 2वटा नेकपा एमाले जितेका थिए। अघिल्लो चुनावमा काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको गठबन्धन थियो। अहिले काङ्ग्रेस एक्लै चुनाव लड्दैछ। माओवादी र समाजवादी मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाएका छन्। नागरिक उन्मुक्ति पार्टी पनि विभाजित भइसकेको छ। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी सहित श्रम संस्कृति र उज्यालो नेपाल पार्टीको प्रवेशले सुदूरपश्चिमको चुनावी नतिजा फेरबदल हुन सक्ने अटकलबाजी आम मतदाताहरूको छ। यो भिडियोमा हामी अघिल्लो निर्वाचनको नतिजासहित अहिलेको परिस्थितिसँग तुलना गरेर सुदूरपश्चिमका 9 जिल्लाका 16वटै निर्वाचन क्षेत्रको चुनावी अंकगणित प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला कुरा गरौँ बाजुराको। गत चुनावमा बाजुरामा नेपाली काङ्ग्रेसका बद्री पाण्डे 31,786 मत पाएर निर्वाचित भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका कर्णबहादुर थापाले 26,349 मत पाएका थिए। काङ्ग्रेसलाई माओवादी केन्द्रले पनि सघाएको थियो। 2074मा भने एमालेका लालबहादुर थापा 28,065 मत पाएर निर्वाचित भएका थिए। त्यतिबेला माओवादी केन्द्रले एमालेलाई सघाएको थियो। गठबन्धन विरुद्ध उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका कविराज पण्डितले त्यतिबेला 23,181 मत पाएका थिए। अघिल्ला दुई निर्वाचनको नतिजा हेर्दा माओवादी केन्द्रले जसलाई साथ दियो उक्त दलले जित हात पारेको देखिन्छ। यसपटक भने तत्कालीन माओवादी केन्द्र अर्थात् नेपाली कम्युनिस्ट पार्टी नेकपाले आफ्नो अलग्गै उम्मेद्वार उठाएको छ। त्यसैले यहाँ रोचक चुनावी प्रतिस्पर्धा हुने आकलन गरिएको छ। गत चुनावमा निर्वाचित नेपाली काङ्ग्रेसका निवर्तमान सहमहामन्त्री बद्री पाण्डेले यसपटक चुनाव नलड्ने घोषणा गरे। उनको स्थानमा काङ्ग्रेसले जनकराज गिरीलाई उम्मेद्वार बनाएको छ। एमाले पनि उम्मेद्वार परिवर्तन गरेको छ। कर्णबहादुर थापालाई टिकट नदिएर लालबहादुर थापालाई उम्मेद्वार बनाइएको छ। थापा 2074मा बाजुराबाट निर्वाचित भएका थिए, तर 2079मा उनको स्थानमा कर्ण थापाले टिकट पाए। आगामी फागुन 21मा हुने चुनावका लागि कर्णबाट फेरि थापाले टिकट फुत्काएका छन्। यसैगरी नेपाली कम्युनिस्ट पार्टीबाट प्रकाश बहादुर शाह, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट हेमराज थापा, राप्रपाबाट केशर बहादुर शाही, नेकपा माओवादीबाट भूपेन्द्र सिंह, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट दीपक डीसी र स्वतन्त्र उम्मेद्वार उपेन्द्र शाही पनि चुनावी मैदानमा छन्। विगतको नतिजाका आधारमा हेर्दा बाजुरामा काङ्ग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुँदै आएको छ। गत चुनावको समानुपातिक तर्फको मत परिणामले पनि यही देखाउँछ। समानुपातिकमा काङ्ग्रेसले 27,972 मत पाउँदा एमाले 26,259 मत पाएको थियो। माओवादी केन्द्रको 1,978 र राष्ट्रिय स्वतन्त्र पार्टीले गत चुनावमा समानुपातिकतर्फ बाजुरामा 235 मत मात्रै पाएको थियो। प्रत्यक्षतर्फ भने रासोपाले उम्मेद्वार उठाएको थिएन। यसपटक हेमराज थापा रासोपाको उम्मेद्वार बनेका छन्। केही दिन अघि रासोपाका वरिष्ठ नेता बालेन शाह बाजुरा पुग्दा उनको समर्थनमा देखिएको उपस्थितिले यसपटक बाजुरामा रासोपा पनि प्रतिस्पर्धी हुन सक्ने आकलन गरिएको छ। तथापि मुख्य गरी काङ्ग्रेस र एमालेलाई नै अगाडि ठानिएको छ। सुदूरपश्चिमको अर्को पहाडी जिल्ला अछाममा प्रतिनिधि सभाका दुईवटा निर्वाचन क्षेत्र छन्। निर्वाचन क्षेत्र नम्बर 1 भीम रावलको क्षेत्र हो। यसलाई किन पनि भीम रावलको क्षेत्र भन्ने गरिएको छ भने उनी यहाँबाट 2048 सालदेखि नै चुनाव लड्दै आएका छन्। पछिल्लो पटक 2074मा 24,893 मतसहित विजयी भएका उनले 2079मा भने एमालेबाट टिकट पाएनन्। अध्यक्ष केपी शर्मा ओलीसँगको टकरावका कारण टिकट नपाएका उनी पछि पार्टीबाट निकालिए। गत चुनावमा लड्न नपाएका रावल यसपटक नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार बनेका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनमा उनले एमालेका दीपक साउद, नेपाली काङ्ग्रेसका भरत कुमार स्वार, राष्ट्रिय स्वतन्त्र पार्टीका ओमप्रकाश रावल, नेपाल मजदुर किसान पार्टीका सुरेन्द्र साई, राष्ट्रिय प्रजातन्त्र पार्टीका लोकेन्द्र शाह, नेकपा माओवादीका लोकेन्द्र बहादुर शाही र स्वतन्त्र उम्मेद्वार भीमबहादुर कुँवरसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। तर रावलका लागि यो प्रतिस्पर्धा भने सहज हुने छैन। यो क्षेत्रमा नेकपा तेस्रो ठूलो शक्ति हो, यद्यपि मतमा कमजोर छ। गत निर्वाचनको समानुपातिक मत हेर्ने हो भने अछाम 1मा काङ्ग्रेसले 14,525 मत पाउँदा एमाले 13,968 मत पाएको थियो। तत्कालीन माओवादी केन्द्रले 7,228 र नेकपा एकीकृत समाजवादीले 2,747 मत पाएका थिए। प्रत्यक्षतर्फ भने गत चुनावमा एकीकृत समाजवादीका शेरबहादुर कुँवर निर्वाचित भएका थिए। काङ्ग्रेस र माओवादीको समेत साथ पाएका उनले एमालेका झपटबहादुर बोहरालाई पराजित गरेका थिए। कुँवरले 19,534 मत पाउँदा बोहराले 15,045 मत पाएका थिए। यद्यपि यसपटक सबै दल अलग अलग चुनाव लड्दैछन्। त्यसमाथि यसपटक रासोपाको बलियो उपस्थितिले रावललाई मात्रै नभएर काङ्ग्रेस र एमालेलाई पनि चुनौती दिन सक्ने ठानिएको छ। मतदाताहरूबीचको चर्चा हेर्ने हो भने भीम रावल भन्दा पनि काङ्ग्रेसका भरत कुमार स्वार र एमालेका दीपक साउदबीच मुख्य प्रतिस्पर्धा हुन सक्नेछ।
2079को स्थानीय निर्वाचनमा अछाम 1का पालिकामा काङ्ग्रेसले दबदबा बनाएको छ। काङ्ग्रेसले 4 पालिका जित्दा तत्कालीन माओवादी केन्द्रले 1 पालिकामा सीमित थियो भने एमाले शून्य भएको थियो। अछाम 1का 42 वडा मध्ये काङ्ग्रेसले 19, एमाले 13, तत्कालीन माओवादी केन्द्रले 5, एकीकृत समाजवादीले 2 र स्वतन्त्र 3 जनाले वडा अध्यक्ष जितेका छन्। त्यसैले पनि काङ्ग्रेस र एमालेका उम्मेद्वारलाई पराजित गर्नु भीम रावलका लागि त्यति सहज देखिँदैन। यस्तै अछामको क्षेत्र नम्बर 2 मा पनि काङ्ग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुने गरेको छ। 2079मा यो क्षेत्रबाट नेपाली काङ्ग्रेसका पुष्पबहादुर शाह 22,954 मतसहित निर्वाचित भएका थिए। निकटतम प्रतिद्वन्द्वी एमालेका यज्ञबहादुर बोगटीले 16,114 मत पाएका थिए। समानुपातिकतर्फ पनि काङ्ग्रेसले 15,834 मतसहित पहिलो हुँदा एमाले 15,024 र माओवादी केन्द्रले 5,334 मत पाएका थिए। आगामी फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि पनि काङ्ग्रेस र एमाले दुवैले उम्मेद्वार दोहोर्याएका छन्। काङ्ग्रेसले पुष्पबहादुर शाहलाई नै उम्मेद्वार बनाएको छ। एमालेका यज्ञबहादुर बोगटी पनि पुनः उम्मेद्वार बनेका छन्। त्यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका भूपदेव शाह, नेपाली कम्युनिस्ट पार्टीका बलबहादुर कुँवर, नेपाल मजदुर किसान पार्टीका झङ्कर बहादुर शाही, लोकतान्त्रिक प्रगतिशील पार्टीका पुष्पराज नेउपाने, नेकपा माओवादीका शेरबहादुर विक, राष्ट्रिय स्वतन्त्र पार्टीका मिनबहादुर शाही, उज्यालो नेपालका राजेश रावल उम्मेद्वार छन्। 2074मा एमाले जितेको बझाङमा 2079मा एमालेबाट विभाजन भएर बनेको एकीकृत समाजवादीले बाजी मार्यो। अघिल्लो पटक एमालेको जितमा माओवादी केन्द्रले सघाएको थियो। पछिल्लो पटक समाजवादीको जितमा पनि माओवादीसहित नेपाली काङ्ग्रेसको सहयोग जोडिएको थियो। आगामी फागुन 21मा भने सबै दल अलग अलग भएर चुनाव लड्दैछन्। त्यसैले यसपटक सुदूरपश्चिमको बझाङमा प्रतिनिधि सभाको निर्वाचन रोचक देखिएको छ। एउटा मात्रै क्षेत्र रहेको यहाँ नेकपा एमालेबाट ऐन महर, नेपाली काङ्ग्रेसबाट प्रकाश रसाइली, नेपाली कम्युनिस्ट पार्टीबाट मिनबहादुर कुँवर, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शैलेन्द्र कुमार सिंह, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विश्वप्रकाश जेठारा, नेकपा माओवादीबाट भरत मल्ल र नेपाल मजदुर किसान पार्टीबाट दलबहादुर बोहरा चुनावी मैदानमा उत्रिएका हुन्। गत चुनावमा प्रत्यक्षतर्फ एकीकृत समाजवादीका भानुभक्त जोशीले 28,413 मत पाएर निर्वाचित हुँदा एमालेका ऐनबहादुर महरले 27,412 मत पाएका थिए। काङ्ग्रेस र माओवादीको मत पाएर समाजवादीका जोशीले जिते पनि बझाङमा एमाले बलियो अवस्थामा छ, जस्तो कि गत चुनावमै पनि समानुपातिकमा एमाले पहिलो बनेको थियो। एमाले 22,674 मत पाउँदा काङ्ग्रेसले 19,437 र माओवादी केन्द्रले 8,295 अनि एकीकृत समाजवादीले 5,000 मत पाएका थिए। फागुनमा हुने चुनावमा पनि एमाले र काङ्ग्रेस बीच नै मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। गत चुनावमा 998 मतको अन्तरले पराजित भएका ऐनबहादुर महर नै एमालेबाट पुनः उम्मेद्वार बनेका छन्। उनी एमालेका केन्द्रीय सदस्य हुन्। विद्यार्थी राजनीतिबाट उदाएका महर यसपटक विगतको नतिजा उल्टाउने दाउमा छन्। महरलाई काङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइलीले चुनौती दिनेछन्। स्थानीय चुनावको नतिजा हेर्दा काङ्ग्रेस बलियो देखिन्छ। काङ्ग्रेसले जिल्लाका 11 मध्ये 7वटा पालिका जितेको छ। नेकपाका मिनबहादुर कुँवर र राष्ट्रिय स्वतन्त्र पार्टीबाट शैलेन्द्र कुमार सिंहले पनि प्रकाश र महरलाई चुनौती दिन सक्ने आकलन त्यहाँ देखिएको छ। डोटीबाट लगातार 3वटा चुनाव जितेका प्रेमबहादुर आले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि डोटी छोडेर कैलाली झरेका छन्। आले उम्मेद्वार नभएपछि डोटीको चुनावी मैदानमा रोचक प्रतिस्पर्धा हुँदैछ। आलेले 2070, 2074 र 2079मा 3 पटक डोटीबाटै चुनाव जितेका थिए। 2070 र 2074मा एमालेबाट चुनाव जितेका उनी 2079मा भने एमाले छोडेर एकीकृत समाजवादीका उम्मेद्वार थिए। काङ्ग्रेस र माओवादी केन्द्रको साथ पाएर उनले लगातार तेस्रो पटक चुनाव जितेका थिए। यसपटक उनी कैलाली 5बाट उम्मेद्वार बनेका छन्। आले नहुँदा डोटीमा काङ्ग्रेस, एमाले र नेकपाबीच त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। आफ्नो पुरानो विरासत फर्काउन एमाले 32 वर्षीय युवा दीपक बहादुर धामीलाई उम्मेद्वार बनाएको छ। त्यसैगरी काङ्ग्रेसबाट भरत बहादुर खड्का, नेकपाबाट सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री त्रिलोचन भट्ट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट नरेन्द्र बहादुर खड्का र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट खड्गबहादुर अग्रवाल उम्मेद्वार छन्। नेमकिपाका खगेन्द्र बहादुर शाही, राष्ट्रिय जनमोर्चाका मणिराज भट्ट, मितेरी पार्टी नेपालबाट सरस्वती कुमारी पाल र नेकपा माओवादीका प्रकाश कठायत पनि डोटीमा उम्मेद्वार बनेका छन्। यद्यपि मुख्य प्रतिस्पर्धा भने एमालेका दीपक बहादुर धामी, काङ्ग्रेसका खगेन्द्र बहादुर शाही र नेकपाका त्रिलोचन भट्टबीच नै हुने विश्लेषण भइरहेको छ। गत चुनावमा प्रेम आले निर्वाचित हुँदा 27,210 मत पाएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका गौरी कुमारी ओलीले 23,000 मत पाएकी थिइन्। समानुपातिक मतमा भने काङ्ग्रेस र एमाले बीचको मतान्तर निकै कम छ।
काङ्ग्रेसले 22,516 मत पाउँदा एमाले 22,456 मत पाएको थियो। यस्तै नेकपा माओवादी केन्द्रले 6,924, नेकपा एकीकृत समाजवादीले 2,373, रासोपाले 1,238 र राप्रपाले 910 मत पाएका थिए। 2079कै स्थानीय तह चुनावको नतिजा हेर्दा पनि काङ्ग्रेस अगाडि देखिन्छ। कुल 65 वडामध्ये काङ्ग्रेसले 39 वटामा जितेको छ। उसले 9 पालिकामध्ये 7 पालिका प्रमुख पनि जितेको छ। एमाले एउटा पालिका प्रमुख र 18वटा वडा जितेको छ। माओवादी केन्द्रले एक पालिका प्रमुख र 5वटा वडा जितेको थियो। यस हिसाबले पनि डोटीमा काङ्ग्रेस र एमाले मुख्य प्रतिस्पर्धी दल हुन्। यद्यपि प्रदेशको मुख्यमन्त्री भइसकेका नेकपाका त्रिलोचन भट्टको पनि डोटीमा राम्रो प्रभाव रहेको मानिन्छ। त्यसैले पनि यहाँ यसपटक त्रिपक्षीय भिडन्त हुने अनुमान गरिएको हो। गत चुनावमा निकै कमजोर देखिएको रासोपाले पनि पछिल्लो समय सङ्गठन विस्तार गरेको छ। केही दिन अघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह दार्चुला पुग्दा जुन भिड देखिएको थियो त्यो त्यहाँका धेरैका लागि अनपेक्षित थियो। बालेनप्रति देखिएको आकर्षणले आगामी फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनमा दार्चुलाको नतिजा पनि आम अपेक्षाभन्दा फरक आउन सक्ने चर्चा भइरहेको छ। यद्यपि विगतको नतिजाका आधारमा हेर्दा यहाँ काङ्ग्रेस र एमाले मुख्य प्रतिस्पर्धी छन्। 2079मा दार्चुलाबाट नेपाली काङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडु निर्वाचित भएका थिए। उनले 28,515 मत पाउँदा एमालेका गणेश सिंह ठगुन्नाले 26,381 मत पाएका थिए। अन्यको अवस्था भने निकै कमजोर थियो। समानुपातिकतर्फ एमाले पहिलो बनेको थियो। एमाले 24,883 मत पाउँदा काङ्ग्रेसले 20,655 मत पाएको थियो। तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले 8,190 मत पाएको थियो। माओवादीको यही मत प्रत्यक्षतर्फ काङ्ग्रेस उम्मेद्वारलाई जाँदा एमाले पराजित हुन पुगेको थियो। आगामी निर्वाचनमा पनि दार्चुलामा एमाले र काङ्ग्रेस बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। एमाले गत निर्वाचनमा पराजित गणेश ठकुन्नालाई आगामी निर्वाचनका लागि पनि उम्मेद्वार बनाएको छ। 2074मा भने उनी विजयी भएका थिए। नेपाली काङ्ग्रेसले ठगुन्नासँगको प्रतिस्पर्धाका लागि धर्मानन्द जोशीलाई अघि सारेको छ। उनी पहिलो पटक संसदीय निर्वाचन लड्दैछन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट भने पुरानै नेता लक्ष्मण दत्त जोशी उम्मेद्वार बनेका छन्। जोशी दार्चुलामा प्रतिनिधि सभातर्फ दोस्रो पटक उम्मेद्वार बनेका हुन्। पहिलो पटक 2064मा उनले चुनाव जितेका थिए। त्यसपछि अहिले 18 वर्षपछि चुनावी मैदानमा उत्रिएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट राजेश सिंह समान्त, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजेश चन्दले पनि उम्मेदवारी दिएका छन्। मुख्य प्रतिस्पर्धा भने एमाले, काङ्ग्रेस र नेकपा बीच हुने चर्चा स्थानीय मतदाताहरूमाझ भइरहेको छ। दार्चुलाका 9 मध्ये 5 स्थानीय तहमा एमाले जितेको छ। तत्कालीन माओवादीले 4 पालिका जित्दा काङ्ग्रेसले भने कुनै पनि पालिका प्रमुख जित्न सकेन। प्रदेश सभामा भने गठबन्धन गरेर एउटामा काङ्ग्रेस र अर्कोमा माओवादी केन्द्रले जित हात पारेका थिए। बैतडीमा प्रतिनिधि सभाका लागि एउटा मात्र निर्वाचन क्षेत्र छ। 2079मा यहाँबाट नेकपा एमालेका दामोदर भण्डारी निर्वाचित भएका थिए। त्यतिबेला उनले 33,611 मत पाएका थिए। निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका नरेन्द्र बहादुर कुँवरले 32,080 मत पाएका थिए। उनलाई काङ्ग्रेसले पनि सघाएको थियो। समानुपातिक तर्फको मत हेर्दा पनि एमाले नै पहिलो बनेको थियो। एमाले 29,040 मत पाउँदा काङ्ग्रेसले 24,500 र माओवादी केन्द्रले 11,080 मत पाएका थिए। यो मतान्तरले एमाले र काङ्ग्रेस बीच नै मुख्य प्रतिस्पर्धा हुने देखाउँछ। एमाले गत चुनावमा जितेका दामोदर भण्डारीलाई नै आगामी फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि पनि उम्मेद्वार बनाएको छ। उनले 2070, 2074 र 2079 गरेर लगातार 3 पटक चुनाव जितिसकेका छन्। चौथो पटक पनि चुनाव लड्दैछन्। गत चुनावमा माओवादीलाई सघाएको काङ्ग्रेसले यसपटक भने आफ्नै उम्मेद्वार उठाएको छ। काङ्ग्रेसबाट चतुरबहादुर चन्द उम्मेद्वार छन्। नेपाली काङ्ग्रेसका जिल्ला सभापति चन्द नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष पनि हुन्। यसअघि सभापति शेरबहादुर देउबा निकट रहेका उनी हालै विशेष महाधिवेशनको पक्षमा लागेपछि प्रतिनिधि सभाको टिकट पाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले परमानन्द भट्ट उम्मेद्वार छन्। उनी पनि पुराना नेता हुन्। यसअघि जिल्ला विकास समितिको सभापति समेत रहेका भट्ट एमाले बैतडीका संस्थापक नेता पनि हुन्। उनी पछि एकीकृत समाजवादी हुँदै नेकपामा पुगेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट हरिमोहन भण्डारी, राष्ट्रिय प्रजातन्त्र पार्टीका भूपेन बहादुर चन्द, नेपाल मजदुर किसान पार्टीका नवराज कोइराला, श्रम संस्कृति पार्टीका गजेन्द्र राज पाण्डे लगायत पनि उम्मेद्वार छन्। लगातार 3 पटक चुनाव जितेका एमालेका भण्डारीलाई चुनौती दिन सजिलो भने हुने छैन। यद्यपि काङ्ग्रेसका चन्द र नेकपाका भट्टले उनलाई चुनौती दिन सक्ने आकलन भइरहेको छ। 2048देखि डडेलधुरामा लगातार निर्वाचित भए शेरबहादुर देउबा। 34 वर्षपछि पहिलो पटक डडेलधुराको चुनावमा उनै देउबा हुने छैनन्। त्यसैले देउबा बिनाको डडेलधुराले कसलाई चुन्छ भनेर धेरैको चासो छ। देउबाले लगातार 7 पटक चुनाव जितेको क्षेत्रमा यो विरासत जोगाउने जिम्मेवारी नेपाली काङ्ग्रेसले यसपटक देउबाकै विश्वासपात्र मानिने नयनसिंह महरलाई दिएको छ।
महर पहिलो पटक संसदीय चुनाव लड्दैछन्। उनीसँगको प्रतिस्पर्धाका लागि नेकपा एमालेबाट चक्र स्नेही, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट मानसिंह माल र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट डाक्टर तारा जोशी चुनावी मैदानमा उत्रिएका छन्। मुख्य प्रतिस्पर्धा भने महर र जोशीबीच हुने आकलन धेरैको छ। गत निर्वाचनमा देउबाले चुनाव जित्दा 25,534 मत पाएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी स्वतन्त्र उम्मेद्वार सागर ढकालले 13,042 मत पाए। यहाँ नेपाली काङ्ग्रेस बीपीको पनि राम्रै प्रभाव छ। उक्त पार्टीबाट कर्णबहादुर मल्लले 7,535 मत पाएका थिए। एमाले उनलाई सघाएको थियो। समानुपातिक मत हेर्दा काङ्ग्रेसले 18,562 मत पाएको छ भने एमाले 9,214 मत पाएको थियो। एमालेको भन्दा काङ्ग्रेसको मत दोब्बरले बढी हो। माओवादी केन्द्रले 8,711 मत पाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले 3,650 मत पाएको थियो। यसरी हेर्दा काङ्ग्रेसलाई हराउनु अन्य दलका लागि सजिलो हुने छैन। त्यसमाथि डडेलधुरामा काङ्ग्रेसले 2015देखि नै हरेक चुनावमा आफ्नो वर्चस्व कायम राख्दै आएको छ। यद्यपि पहिलो पटक चुनावी मैदानमा उत्रिएका काङ्ग्रेसका महरलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार डाक्टर तारा जोशीले चुनौती दिन सक्ने आकलन डडेलधुरामा छ। सुदूरपश्चिम प्रदेश सांसदबाट राजीनामा दिएर रासोपाबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका जोशी यहाँका चर्चित नेता हुन्। 2070मा उनी एमालेबाट उम्मेद्वार बनेर देउबासँग पराजित भएका थिए। 2074मा प्रदेशसभाको चुनाव लडेका उनी काङ्ग्रेसका कर्णबहादुर मल्लसँग हारे, तर 2079मा भने उनै जोशीको साथ पाएपछि स्वतन्त्र उम्मेद्वार बनेर प्रदेशसभा सदस्यमा जित हात पारेका जोशी हालै मात्र रासोपा प्रवेश गरेका हुन्। गत चुनावमा स्वतन्त्र उम्मेद्वार सागर ढकालले ल्याएको मत, समानुपातिकमा रासोपाले पाएको मत र अहिले देउबा मैदानमा नहुँदा चुनाव जित्न सकिने आकलन रासोपा र जोशीको छ। त्यसो त एमालेका चक्रबहादुर स्नेही पनि प्रतिस्पर्धामा आउन सक्ने उम्मेद्वार हुन्। राष्ट्रिय सभा सदस्य भइसकेका उनी एमालेको पुरानो नेता मध्येका एक हुन्। देउबा चुनावी मैदानमा नहुँदा एमाले पनि आफूलाई सहज ठानेको देखिन्छ। नेकपाका उम्मेद्वार मानसिंह मालले पनि आफू युवा उम्मेद्वार रहेको भन्दै मतदाताहरूले जिताउने विश्वास व्यक्त गरेका छन्। स्थानीय मतदाताहरूको मनोविज्ञान बुझ्दा पनि देउबा नहुँदा यसपटकको चुनावमा डडेलधुरामा काङ्ग्रेसलाई एमाले, रासोपा र नेकपा चुनौती बन्न सक्ने देखिन्छ। त्यसैले यो चुनाव निकै रोचक हुने आकलन मतदाताहरूको छ। कञ्चनपुरमा प्रतिनिधि सभाका 3वटा निर्वाचन क्षेत्र छन्। अघिल्लो निर्वाचनमा 3 मध्ये 2वटा नेपाली काङ्ग्रेस र एउटा नेकपा एमाले जितेका थिए। क्षेत्र नम्बर 1मा 2079मा एमालेका तारा लामा 24,943 मतसहित निर्वाचित भए। दोस्रो स्थानमा रहेकी माओवादी केन्द्रकी बिना मगरले 19,400 मत पाएकी थिइन्। उनलाई काङ्ग्रेसले पनि सघाएको थियो। 2074मा एमालेको सहयोगमा बिना मगर नै यो क्षेत्रबाट निर्वाचित भएकी थिइन्। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि एमाले लामालाई नै उम्मेद्वार बनाउँदा नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि बिना मगरलाई नै अघि सारेको छ। काङ्ग्रेसले भने नयाँ उम्मेद्वारलाई मौका दिएको छ। काङ्ग्रेसबाट युवा नेता गोपी प्रसाद उपाध्याय उम्मेद्वार बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट जनक धामी उम्मेद्वार छन्। उनी पहिलो पटक निर्वाचन लड्न लागेका हुन्। यो क्षेत्रमा 2048 सालदेखि नै काङ्ग्रेस र एमालेबीच मुख्य चुनावी प्रतिस्पर्धा हुँदै आएको छ। 2064 र 2074मा भने माओवादी केन्द्रले जितेको थियो। एमाले पनि 2 पटक जित्दा काङ्ग्रेसले 3 पटक नतिजा आफ्नो पक्षमा पारेको छ। त्यसैले फागुनमा हुने निर्वाचन यिनै तीन दलका लागि एक अर्काको वर्चस्व भत्काएर आफ्नो बनाउनु हुनेछ। त्यसो त यहाँ रासोपाको प्रभाव पनि बढेको छ। गत चुनावमा समानुपातिकतर्फ रासोपाले कञ्चनपुर 1मा 3600 मत पाएको थियो। यसैगरी कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 2मा पनि रोचक प्रतिस्पर्धा हुने देखिन्छ। यहाँबाट अघिल्लो पटक चुनाव जितेका एनपी साउद फेरि उम्मेद्वार बनेका छन्। काङ्ग्रेसले साउदलाई नै पुनः उम्मेद्वार बनाएको हो। 2079मा उनले 28,136 मत पाएर चुनाव जितेका थिए। एमालेका नरबहादुर धामीले 21,862 मत पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका झङ्करराज जोशीले 4,937 मत पाएका थिए। काङ्ग्रेसले एनपीलाई उम्मेद्वार बनाउँदा एमाले बचनबहादुर सिंह, नेपाली कम्युनिस्ट पार्टी नेकपाले माधव पन्त र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दीपकराज बोहरालाई अघि सारेका छन्। काङ्ग्रेसका साउद सातौं पटक चुनाव लड्दैछन् भने अन्य उम्मेद्वार पहिलो पटक चुनावी मैदानमा उत्रिएका छन्। यो क्षेत्रमा काङ्ग्रेस बलियो अवस्थामा छ। अघिल्लो चुनावमा काङ्ग्रेसको समानुपातिकमा मत 17,703 थियो। एमाले 15,709 मत पाउँदा माओवादी केन्द्रले 7,770, रासोपाले 5,288 र नागरिक उन्मुक्ति पार्टीले 4,480 मत पाएका थिए। हेभी वेट एनपी साउदलाई नयाँ उम्मेद्वारहरू सिंह, पन्त र बोहराले चुनौती दिन सक्नेछन्। कञ्चनपुरकै निर्वाचन क्षेत्र नम्बर 3 अघिल्लो पटक काङ्ग्रेसले जितेको क्षेत्र हो। यहाँबाट रमेश लेखक निर्वाचित भएका थिए, तर आगामी चुनावका लागि उनले टिकट पाएनन्। लेखकको सट्टा काङ्ग्रेसले पूर्व जिल्ला सभापति हरिप्रसाद बोहरालाई उम्मेद्वार बनाएको छ।
पहिलो पटक प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेद्वार बनेका बोहरालाई काङ्ग्रेसको विरासत जोगाउनु पर्ने चुनौती छ। एमाले यहाँबाट पूर्व सांसद डाक्टर दीपक प्रकाश भट्टलाई चुनावी मैदानमा उतारेको छ। भट्टले 2074 सालको निर्वाचनमा काङ्ग्रेसका नेता रमेश लेखकलाई पराजित गरेका थिए। 2079 सालमा भने काङ्ग्रेस नेता लेखकले यहाँ एमाले नेत्री निरु देवी पाललाई भारी मतान्तरले पराजित गर्दै विजयी भएका थिए। नेपाली कम्युनिस्ट पार्टीले मानबहादुर सुनारलाई अघि सारेको छ। उनी प्रदेशसभा सदस्य भइसकेका नेता हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले ज्ञानेन्द्र महतालाई चुनावी मैदानमा उतारेको छ। यो क्षेत्रमा यसपटक नेपाली काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। रासोपालाई पनि कम आँक्न नमिल्ने मतदाताहरूबीचको चर्चाले बुझ्न सकिन्छ। रासोपाले अघिल्लो पटक यो क्षेत्रबाट समानुपातिकमा 3000 बढी मत पाएको थियो। नेपाली काङ्ग्रेसले 18,562 मतसहित पहिलो हुँदा एमाले 9214 मत पाएको थियो। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै निर्वाचन क्षेत्र रहेको जिल्ला हो कैलाली। कैलालीमा प्रतिनिधि सभाका लागि 5वटा क्षेत्र छन्। गत निर्वाचनमा 5 मध्ये 3वटा क्षेत्र नागरिक उन्मुक्ति पार्टीले जित्दा 2वटा नेपाली काङ्ग्रेसले जितेको थियो। नागरिक उन्मुक्ति पार्टी अहिले विभाजित भइसकेको छ। त्यसैले यसपटक काङ्ग्रेस र एमालेबीच मुख्य प्रतिस्पर्धा हुने आकलन कैलालीमा भइरहेको छ। यद्यपि नागरिक उन्मुक्तिसहित नेकपा र रासोपा पनि प्रतिस्पर्धामा छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 1 मा अघिल्लो पटक नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले चुनाव जितेकी थिइन्। उनले त्यतिबेला 30,404 मत पाएकी थिइन्। नेपाली काङ्ग्रेसका रामजनम चौधरीले 18,081 र नेकपा एमालेका तपेन्द्र बहादुर रावलले 5,910 मत पाएका थिए। समानुपातिकतर्फ पनि नागरिक उन्मुक्ति पार्टी नै पहिलो भएको थियो। उसले 27,406 मत पाउँदा काङ्ग्रेसले 11,395, माओवादी केन्द्रले 7,992 र एमाले 5,215 मत पाएका थिए। रञ्जिता चौधरी र उनका श्रीमान रेशम चौधरी बीचको टकरावका कारण नागरिक उन्मुक्ति पार्टी विभाजित भयो। रञ्जिताले नेतृत्व गरेको पार्टी नेपाली कम्युनिस्ट पार्टी नेकपामा समाहित भएको छ। रेशमले नागरिक उन्मुक्ति पार्टी नेपाल बनाएका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि रेशमले कैलाली 1बाटै उम्मेदवारी दिएका थिए, तर उनको उम्मेदवारी खारेज भएको छ। त्यसैले यो क्षेत्रमा यसपटक नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार हुने छैनन्। 2074मा यही क्षेत्रबाट रेशमले चुनाव जितेका थिए, त्यो पनि आफू भूमिगत भएरै। टिकापुर हत्याकाण्डका कारण भूमिगत रहेकै बेला उनी भारी मतका साथ विजयी भएका थिए। त्यतिबेला प्रहरीको फरार सूचीमा रहेका उनले वारिस मार्फत राष्ट्रिय जनता पार्टीका तर्फबाट उम्मेदवारी दर्ता गराएका थिए। त्यसपछि चौधरीले जेल जीवन बिताइरहेकै बेला पत्नी रञ्जिता श्रेष्ठको नेतृत्वमा नागरिक उन्मुक्ति पार्टी गठन गराए। उक्त पार्टीले पनि 2079 को प्रतिनिधि सभा निर्वाचनमा कैलाली 1मा विजय हासिल गर्यो र रञ्जिता सांसद हुँदै केन्द्रीय सरकारमा मन्त्री समेत बनिन्। यही बीचमा राष्ट्रपतिबाट आम माफी पाएर रेशम चौधरी जेलमुक्त भए। जेलमुक्त भएपछि राजनीतिमा सक्रिय भए पनि पत्नी रञ्जितासँग खटपटका कारण पार्टी नै विभाजित हुन पुग्यो। रेशमको पकड क्षेत्र मानिएको कैलाली 1मा आगामी चुनावका लागि न रेशम उम्मेद्वार रहे न रञ्जिता छिन्। त्यसैले यो चुनावको नतिजा कसको पक्षमा जान्छ भनेर चासोका साथ हेरिएको छ। रञ्जिता सहित नागरिक उन्मुक्ति पार्टीबाट समाहित भएका रामलाल डगौरा थारूलाई नेपाली कम्युनिस्ट पार्टीले उम्मेद्वार बनाएको छ। टिकापुर नगरपालिकाका मेयर उनी राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धामा होमिएका छन्। तत्कालीन पार्टी अध्यक्ष रञ्जिता निकट उनलाई 2079 को जितलाई निरन्तरता दिँदै विरासत कायम राख्नुपर्ने चुनौती छ। यसअघि नागरिक उन्मुक्तिमा नै रहेका प्रदीप कुमार चौधरी अहिले उज्यालो नेपाल पार्टीबाट चुनाव लड्दैछन्। कोमल गेवाली रासोपा र विमल कुमार डगौरा श्रम संस्कृति पार्टीबाट उम्मेद्वार बनेका छन्। उनीहरू पनि पार्टी फुट्नु अघि नागरिक उन्मुक्तिमै थिए। यसरी नागरिक उन्मुक्ति पार्टीसहित त्यसका नेताहरू पनि छिन्नभिन्न भएपछि कैलाली 1मा पुराना दलहरूले फाइदा उठाउन सक्ने चर्चा भइरहेको छ। कैलाली 1मा 18 उम्मेद्वारले चुनावी प्रतिस्पर्धा गर्दैछन्। नेपाली काङ्ग्रेसबाट जनकराज चौधरी, एमालेबाट द्वारिका प्रसाद नेउपाने र राप्रपाबाट लोकेन्द्र कुँवर उम्मेद्वार छन्। यस्तै जनमत पार्टीबाट भगतराम डगौरा, नेमकिपाबाट सुनिता भण्डारा, प्रलोपाबाट जनकराज शाह, माओवादीबाट रामबहादुर विश्वकर्मा, आम जनता पार्टीकी रूपाकुमारी चौधरी सहित केही स्वतन्त्र उम्मेद्वार छन्। तर यसपटक कैलाली 1मा नेकपा, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। अघिल्ला निर्वाचनहरूको नतिजा हेर्ने हो भने यो क्षेत्रबाट प्रत्येक पटक नयाँ उम्मेद्वारले चुनाव जित्ने गरेका छन्। यसपटक पनि नयाँ उम्मेद्वारले जित्ने सम्भावना बलियो रहेको स्थानीय मतदाताहरू बताउँछन्। कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 मा पनि गत चुनावमा नागरिक उन्मुक्ति पार्टी विजयी भएको थियो। अरुण कुमार चौधरी 21,871 मतसहित निर्वाचित हुँदा नेकपा एमालेका झपटबहादुर रावलले 16,128 र माओवादी केन्द्रका भगबहादुर बडुवालले 15,116 मत पाएका थिए। अघिल्लो पटक जितेका चौधरी यसपटक उम्मेद्वार छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट केपी खनाल उम्मेद्वार बनेपछि यहाँको चुनावी माहौल थप रोचक बनेको छ। खनालसहित नेकपा एमालेबाट सूर्यबहादुर थापा, नेपाली काङ्ग्रेसबाट विजय बहादुर सुवार, नेपाली कम्युनिस्ट पार्टीबाट नन्दबहादुर साउद, नागरिक उन्मुक्ति पार्टी नेपालबाट पतिराम चौधरी लगायत उम्मेद्वार छन्। कैलाली क्षेत्र नम्बर 3 मा पनि नागरिक उन्मुक्ति पार्टीले जितेको क्षेत्र हो। 2079मा नागरिक उन्मुक्तिका गङ्गाराम चौधरी 23,120 मतसहित निर्वाचित भएका थिए। माओवादी केन्द्रका कृष्ण कुमार चौधरी 17,749 मत पाउँदा एमालेका गौरीशङ्कर चौधरीले 9,874 र राप्रपाका वीरेन्द्र बहादुर बमले 7,045 मत पाएका थिए। आगामी निर्वाचनका लागि एमाले गौरीशङ्कर चौधरीलाई नै उम्मेद्वार बनाएको छ। पूर्व मन्त्री चौधरी यसअघि 3 पटक सङ्घीय संसदको उम्मेद्वार भइसकेका छन्। काङ्ग्रेसले भीम बडुवाललाई नै उठाउँदा नेकपाले वीरमान चौधरी, रासोपाले जगत प्रसाद जोशीलाई उम्मेद्वार बनाएका छन्। रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी नेपालले विक्रम चौधरीलाई अघि सारेको छ। स्थानीय मतदातामाझ भइरहेको चर्चा हेर्दा यिनै 5 जना बीच मुख्य चुनावी प्रतिस्पर्धा हुने देखिन्छ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 केही हेभिवेट नेताहरू भएको क्षेत्र हो। गत चुनावमा यो क्षेत्रबाट नेपाली काङ्ग्रेसका वीरबहादुर बलायर निर्वाचित भएका थिए। उनले 26,275 मत पाउँदा एमालेका लेखराज भट्टले 22,463 मत पाएका थिए। नागरिक उन्मुक्ति पार्टीका कैया चौधरीले 6,223 मत पाएका थिए। समानुपातिकमा भने एमाले पहिलो, काङ्ग्रेस दोस्रो, नागरिक उन्मुक्ति तेस्रो र माओवादी चौथो भएका थिए। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि काङ्ग्रेसले गोरखबहादुर विष्टलाई उम्मेद्वार बनाएको छ। एमाले लेखराज भट्टलाई नै अघि सारेको छ। नेकपाले हरिराम चौधरी, रासोपाले खेमराज कोइराला, नागरिक उन्मुक्ति पार्टी नेपालले धनबहादुर सुनारलाई उम्मेद्वार बनाएका छन्। नेपाली काङ्ग्रेसले अघिल्लो पटक जितेको कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा पनि यसपटक उम्मेद्वार परिवर्तन गरेको छ। 2079मा काङ्ग्रेसका दिल्लीराज पन्त निर्वाचित भएका थिए। आगामी चुनावका लागि नरनारायण शाह उम्मेद्वार बनेका छन्। एमाले पनि उम्मेद्वार बदलेर यज्ञराज ढुङ्गाना उपाध्यायलाई अघि सारेको छ। नेपाली कम्युनिस्ट पार्टीबाट प्रेमबहादुर आले उम्मेद्वार बनेका छन्। उनी डोटीबाट यसपटक कैलाली झरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कैलाली 5मा जनस्वास्थ्य अभियन्ता आनन्द बहादुर चन्दलाई उम्मेद्वार बनाएको छ। नागरिक उन्मुक्ति पार्टी नेपालले जगन्नाथ चौधरीलाई उठाएको छ। यद्यपि काङ्ग्रेस र एमालेका उम्मेद्वारलाई रासोपाले चुनौती दिने पूर्वानुमान गरिएको छ। गत चुनावको समानुपातिक नतिजा हेर्दा काङ्ग्रेस पहिलो, एमाले दोस्रो र नागरिक उन्मुक्ति पार्टी तेस्रो भएका थिए।